समाजले सुखको घाँस खान पाउँछ भने हामीलाई कुनै पनि आपत्ति छैन। तर जब जब निर्वाचन आउँछ लालपुर्जा दिने भनेर पाकेटमा पटुकामा लालपुर्जा बोकेर आउने, फोटो टाँस्न मात्र बाँकी छ भनेर फोटो खिचिरहने। जब जब निर्वाचन आउँछ फेरि फिता बोकेर आउने मिल्ने र फेरि पनि जग्गा नाप्न जाने, चुनाव सकिसकेपछि ती मान्छे कहाँ छन्? यो खालको बदमासी गर्न पाइँदैन। यो खालको बदमासी, यो खालको अहिलेसम्म त्यो गाउँपालिका के हेरेर बसेको थियो? अहिलेसम्म त्यो वडा के हेरेर बसिरहेको थियो? अहिलेसम्म यहाँका स्थानीय संरचनाहरू के हेरेर बसेका थिए? अहिले निर्वाचनको मुखमा यहाँका गरिबहरूलाई, यहाँका सुकुम्बासी, यहाँका भूमिहीन, यहाँका दलितहरूलाई फेरि पनि जम्मा पारेर जग्गाका लोभ देखाएर कोहाई नानी कोहाई नानी भन्दै यसरी हिँड्ने हो भने यो कुरा हामीलाई मान्य छैन। निर्वाचनभन्दा अगाडि यसरी यतापट्टि लड्डु बोक्ने, यतापट्टि जग्गा बोक्ने, यतापट्टि लालपुर्जा बोक्ने, यतापट्टि रोजगारी बोक्ने, यसरी बोक्दै हिँड्ने, ससुरा मेयर हुने, सासू उपमेयर हुने, छोरा वडा अध्यक्ष हुने, छोरी बजारमा ब्युटी पार्लर चलाउने, अर्कोपट्टि ज्वाइँले उतापट्टि कृषिको फर्म खोल्ने। चुनावभन्दा अगाडि कोखाइ नानी कोखाइ नानी भन्दै यसरी हातमा भात लिएर बच्चा बच्चालाई आमाले गर्नुहुन्छ नि चुनावभन्दा अगाडि कोखाइ नानी कोखाइ नानी कोखाइ भन्ने अनुदान कोखाइ नानी, बुङ्गुर पालन कोखाइ नानी, मेने पाठोले खान्छ कि काली कुत्तीले खान्छ कि कोखाइ नानी कोखाइ नानी भन्ने, चुनाव सकिएपछि हाममा खाइ भनेर आफैले खाने परियो। यो खालको प्रवृत्तिबाट यहाँको सबै जनताले यो कुरा बुझ्नुपर्छ। यहाँको अनुदान कसले पाएको छ? यहाँको पालिकाबाट मल कसले पाएको छ? यहाँको अनुदानहरू कसले पाएको छ? यहाँको बाख्रा पालन फर्महरू कसले पाएको छ? कुखुरा फर्महरू कसले पाएको छ? हामीले के पाएका छौँ? यहाँको कति हुन्छ त्यो करोड बजेट भनेको कसैले देख्नु भएको छ? कुनै दिन? कुनै दिन तपाईँहरूसँग छलफल हुन्छ? कुनै दिन यहाँको वडाको बारेमा केही छलफल भएको छ? कुनै दिन विकास निर्माणको बारेमा केही छलफल भएको छ? अहिले पर हामी मानखोला पर करेलीसम्म पुगेर आयौँ, त्यो खोलामा त्यहाँ हानाहान परेको छ मान्छेको। त्यहाँ त्यो एउटा तटबन्धन लाउने विषयमा चाहिँ त्यो ढुङ्गा तानातान भएर मान्छे ढुङ्गा हानाहान गरेर बसिरहेका छन्। अहिलेसम्म के हेरिरहेका छौँ? अहिलेसम्म यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? यहाँको जनतालाई यो लालपुर्जा दिन्छौँ भनेको कति भयो? अहिलेको कुरा हो, भर्खरको अहिलेको कुरा होइन, वर्षौँ भएको छ। वर्षौँबाट यो खालको राजनीति भएको छ। अब यो कुरा स्वीकार्य छैन।